श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कृषकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने योजना अघि सारेको छ। मंगलबार भएको पत्रकार सम्मेलनमा कृषक मजदुरलाई श्रमिकको दायरामा ल्याउने योजना मन्त्रालयले अघि सारेको जानकारी दिएको हो। श्रम मन्त्री रामेश्वर राय यादवले कृषकहरूलाई पेन्सनको सुनिश्चितता गर्न र बीमाको दायरामा ल्याउन श्रमिकको दायरामा ल्याउने योजना अघि सारिएको बताएका छन्। कृषि मजदुरहरूलाई अन्य श्रमिक सरहको सुविधाको व्यवस्था गर्नका लागि विशेषज्ञहरूको प्राविधिक अध्ययन टोली बनाइएको र टोलीको प्रतिवेदन अनुसार कार्ययोजना बनाएर अघि बढ्ने उनले बताए। मन्त्री यादवले मध्यपूर्वमा रहेका नेपालीहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालयको अगुवाईमा गृह मन्त्रालय र श्रम मन्त्रालयको समन्वयमा रेस्क्यू कार्यक्रम अघि सारिएको बताएका छन्। मध्यपूर्व लगायतका देशमा रहेका नेपाली मजदुरहरूको अवस्थाका विषयमा हरेक अपडेट लिने काम भइरहेको र कसरी उद्धार गर्ने भन्ने विषयमा तीनवटै मन्त्रालयहरूले रेस्क्यूका लागि योजना बनाइरहेको उनले बताए। उनले श्रम मन्त्रालयका आगामी कार्यक्रमहरूका विषयमा छलफल गर्न पूर्व श्रम मन्त्रीहरूसँग बुधबार बैठक बोलाइएको पनि बताएका छन्। पूर्व श्रम मन्त्रीहरूको अनुभव साटासाट गर्ने र अहिलेको कार्ययोजनाका विषयमा छलफल गरेर अगाडि बढ्ने उनले बताए।